स्वामीजी प्रणाम। स्वामीजी, हजुरबाट सञ्चालन हुने ध्यान शिविरको सबैभन्दा सुन्दर क्षण भनेको सेयरिङ सेसन हो।
जोडले भन्नु, तिम्रो आवाज रेकर्ड गर्नु पर्यो।
हजुरको मुखारबिन्दबाट अब हजुरले ओशोसँग बिताएका क्षणहरू सुन्न पाउँछौँ तब बहुत आनन्दको उच्चता अनुभव हुन्छ। स्वामीजी, जब हजुरले 1969मा ओशोलाई पहिलोपटक पटनाको सिन्हा लाइब्रेरीमा भेट्दा उहाँ जबलपुरमा बस्नुहुन्थ्यो। भनिन्छ त्यो ओशोको रजसकाल थियो अनि त्यसबेला भारतभरि घुमी घुमी प्रवचन दिनुहुन्थ्यो भगवान्ले। ओशोको जीवनकालमा ती महान गुरुले सबैभन्दा बढी समय बिताएको मध्य प्रदेशको त्यो सहर आफैमा भाग्यमानी सहर हो, जहाँ ओशोले आफ्नो स्कुलिङ पछि उच्च शिक्षा हासिल गर्नुभयो अनि जबलपुर सहरमा नै अध्यापन गर्नुभयो। स्वामीजी, ती महान गुरुले आफ्नो जीवनकालमा सबैभन्दा बढी समय बिताएको त्यो भाग्यमानी सहरमा ओशोले बिताएका प्रसङ्गहरू बताउनु हुन अनुरोध छ। जबलपुर ओशो सन्यासीहरूको बोध गया हो। भगवान्ले बुद्धत्व प्राप्त गरेको मौल श्री वृक्ष, त्यो स्थान अनि ओशोका पुराना साथी सङ्गी अनि शिष्यहरू अनि उहाँका रहस्यमय प्रसङ्गहरू। स्वामीजी कृपा होस्। ध्यान आशिष।
ओशोले सबभन्दा बढी समय बिताएको आफ्नो जीवनका त्यो मध्य प्रदेशको जबलपुर भन्ने सहरमा हो। उहाँ चाहिँ पुरा अध्ययन उहाँको ती भयो। 1951देखि उहाँले चाहिँ 1970
70 अप्रिलमा आउनुभयो।
70 को अप्रिल मईमा आउनुभयो। कति वर्ष भयो? 20 वर्ष, कति 19 वर्ष, 18-19 वर्ष भयो। 18 वर्ष त्यो सहरमा बिताउनु भयो ओशोले। उहाँको साधना काल त्यही सहरमा भयो, जबलपुरमा। बुद्धत्व पनि उहाँको त्यही सहरमा भयो, इन्लाइटमेन्ट पनि भयो। उहाँको प्रसिद्धि पनि इन्डियामा त्यही सहरबाटै बिस्तारै फैल। जब जबलपुरमै बस्नुहुन्थ्यो उहाँले भारतमा आफ्नो पहिचान पुऱ्याउनु भयो। त्यहाँ त्यो वृक्ष पनि छ, त्यो बगैँचा छ जहाँ ओशो बुद्धत्व प्राप्त गर्नुभयो। तर अहिले पनि एउटा के हुन्छ भने बुद्ध पुरुषको जहाँ आफ्नो ठाउँ हो त्यहाँ मान्छेले उहाँलाई चिन्दैन, उहाँको अतीत हेर्छ होइन। उहाँ विद्यार्थी थिए, यस्तो बदमास थिए, यस्तो थिए, मान्छेहरूले त्यही याद गर्छ होइन। तुलसीको एउटा पद छ, तुलसीदासले के भन्नुभएको छ भने, तुलसी त्यहाँ नजाइए जहाँ आफ्नो गाउँ, होइन, गुण अवगुण देखे नहीं लेत पुरानो नाउँ। तुलसीदासले भन्नुभयो कि जुन आफ्नो गाउँ हो त्यहाँ नजानु सन्तलाई, किन मान्छेले त्यहाँ चिन्दैन तिमीलाई। पुरानो हो, फलानुको छोरा, फलानु यो गरिब थियो, यसो थियो, त्यो पुरानो परिचय लिन्छ उसले। त्यसैले जबलपुरका व्यक्तिहरूलाई अहिले बोधै छैन आफ्नो सौभाग्यको। त्यसो बोधगयाका व्यक्तिहरूलाई पनि सौभाग्य बोध थिएन। यो त अहिले 100 वर्ष अगाडि धम्मपाल भन्ने श्रीलङ्काबाट जुन बुद्ध भिक्षु आउनुभयो, उहाँले बोधगयाको खोज गर्नुभयो। बोधगया त हराइसकेको थियो, त्यो त जङ्गलको देवता भनेर त्यहाँ बलि दिन्थ्यो। हिन्दू महन्तको अन्डरमा थियो, महन्तले त्यहाँको भेटी उठाउँथे है। त्यहाँ बुद्ध धर्मको केही पनि थिएन 100 वर्ष पहिले पनि, सब हराइसकेको थियो। लुम्बिनीमै वनदेवी भनिन्थ्यो, त्यहाँ राँगा काट्थ्यो मायादेवी मन्दिरमा, वनदेवी भन्थ्यो होइन। राणा 2007 सालसम्म कसैले पहेँलो वस्त्र लगाएर बुद्धम शरणम गच्छामि भन्यो भने उसलाई देशका सीमा कटाइदिन्थ्यो नेपालबाट। नेपालमा बस धेरै बुद्ध भिक्षुहरू कि त उत्तर तिब्बत भागे जान बचाउनलाई, कि बर्मा गए, कि अधिका इन्डिया गए। सीमा राणा शासनकालमा उनीहरूले मार्न चाहिँ मार्थेन भिक्षुलाई, तर देश सीमा कटाइदिन्थे। यो जहाँ बुद्ध जन्मिनु भयो त्यहीँ होइन, कति 7 साल, अहिले कति वर्ष हो, 70 72 साल, 72 साल पूर्व यहाँ बुद्धको नाम लिनु, बुद्धको मूर्ति बनाएको मान्छेले जेल हालिन्थ्यो। कतिपय नेपालका मूर्तिकारहरू जो राम्रो, खास गरेर काठमाडौँमा नेवार जातिमा बुद्धप्रति विशेष लगाव थिए, गुबाजुहरू या त्यहाँका चाहिँ शाक्यहरूले लुकीछुपी बुद्धको पूजा गर्नु पर्थ्यो। बुद्धको मूर्ति बनायो मान्छेलाई अहिले पनि इतिहास छ र जेलमा राखिदिएको थियो बुद्धको ठुलो मूर्ति बनायो भनेर, होइन। त्यस कारणले अब बुद्धको पहिचान हुनलाई त 2500 वर्ष लाग्यो, जुन देशमा बुद्ध जन्मिनु हो। आज नेपालले टुडीखेलमा बुद्ध is born in हाम्रा देशमा जन्मेको होइन। 70 वर्ष अगाडि त बोलेको भए राणाजीलाई जेलमा हालेर कोच्थ्यो भने ओशोलाई जबलपुरमा कसरी एकैछिनमा मान्छे अहिले पनि चिनेको छैन, होइन। एक दिन जबलपुरले गौरव गर्छ, मध्य प्रदेश जहाँ उहाँको जन्म भयो, मैले शिविर गरेको छु, जहाँ जन्म भयो कुचवारामा, जहाँ उहाँ पढ्नुभयो गडरवारामा, जहाँ उहाँले बुद्धत्व प्राप्त गर्नुभयो जबलपुरमा, सबै ठाउँमा सबभन्दा पहिला शिविर गर्ने मान्छे नै मै हो कुचवारामा र गडरवारामा, जबलपुरमा पनि। मान्छेहरू आश्चर्य गर्थे। गडरवारामा हामी नेपालबाट 100भन्दा बढी मान्छे, 150-200 मान्छे गएका थिए। किन तिमीहरू आएको, यत्रो नेपालबाट यत्रो मान्छे किन आएको, आश्चर्य गर्थे। गडरवाडामा पनि त्यही भयो, कुचवाडामा पनि त्यही भयो। त्यो बुद्ध पुरुषलाई चिन्न सबैले सक्दैन। जन्म उहाँको शरीरमा हुँदाखेरि चिन्नलाई बडो पूर्वजन्मको संस्कार चाहिन्छ। पूर्वजन्मका केही पुण्य गरेका तपाईँ हामी जति छौँ त हामीले केही न केही पूर्वजन्ममा तपस्या गरेर आएका हौँ, त्यस कारणले ओशोसँग टाँसिएर बसेका छौँ। जो त्यस्तो तपस्वी छैन उनीहरू दीक्षा लिन्छन्, शिविरमा आउँछन्, अनेक प्रब्लमले डिप्रेसन छ, निद्रा लाग्दैन, माला 100 रुपियाँ 200 रुपियाँ माला पाइन्छ, लिइहालौँ नै के फरक पर्छ, र त्यो गएर त्यसले चाहिँ मेन्टेन गर्न सक्दैन। धेरै दिन जो बस्यो, 5 वर्ष 7 वर्ष 10 वर्ष जो सन्यासमा बस्यो, त्यो सबै पूर्वजन्मका केही न केही सन्यासको इतिहास, केही न केही साधनाका इतिहास लिएर आएका हुन्। जो पनि लामो समयदेखि छन्, टिक्नै सक्दैन मान्छे। यस्तो यस्तो मन छ मान्छेको, विचित्र मन छ कि त्यसले चाहिँ नेगेटिभ सोच्न थाल्छ, ए कहाँ फसेँ, ए किन बिहान उठेर किन who गर्ने। मनले यस्तो प्रश्नहरू, मन बडो हरामी हुन्छ, सबैको मन हरामी हुन्छ, होइन। जो पनि 10 वर्षदेखि सन्यास छ र साधना गरिराखेको छ, त्यो व्यक्ति साधारण व्यक्ति होइन। त्यसको कुनै न कुनै गुरुसँग पूर्वजन्ममा गहिरो सम्बन्ध। धेरै व्यक्ति जो यहाँ हामी ओशोमा लागिराखेका छौँ, हामीहरू मध्ये केही व्यक्ति त ओशोसँगै सम्बन्धित थिए उहाँको पूर्वजन्ममा, हामीलाई याद छैन, स्मृति छैन। त्यस कारणले ओशोप्रति यति प्रेम आउँछ, त्यो तुरन्तै विश्वास लाग्छ, श्रद्धा लाग्छ। र जो ओशोसँग नभए पनि कुनै कुनै न कुनै कुनै बुद्ध पुरुषसँग, जस्तो भगवान्ले भन्नुभयो, 2-3 बुद्ध पुरुषको नाम लिनुभयो, जस्तो बुद्धसँग भएका गहिरो साधकहरू जो अहिलेसम्म इन्लाइटेन हुन सकेन, तिनीहरू बिस्तारै सबै ओशोतिर आइराखेका छन्। बुद्धिस्ट लामाहरू पनि ओशोलाई खुब रेस्पेक्ट गर्छन्। जेन मोनेस्ट्रीमा ओशोको खुब सम्मान छ, होइन। दलाई लामाले पनि बुद्धलाई खुब, दलाई लामा कार्मापा यी सबले हिन्दू शङ्कराचार्यले गर्दैन सम्मान, तर बुद्धिस्ट गुरुहरूले चाहिँ सम्मान गर्छन्। कर्मा दलाई लामाले म 3-4 चोटि दलाई लामा भेटे, बडो सम्मान साथ उहाँले ओशोको नाम लिनुहुन्छ। कर्मापाले पनि ओशोको बारे बुद्धिस्ट ट्रेडिसनबाट जो आएका छन् उनीहरूले ओशोलाई सबभन्दा छिटो चिन्छन्। जो भगवान्ले भन्नुभयो गुरुजिएफका, जर्ज गुरुजिएफका जति शिष्य थिए, त्यो जर्ज गुरुजिएफसँग इन्लाइटेड हुन सकेन, त्यो सबैलाई जर्ज गुरुजिएफले मगा पठाइरहेछ भगवान्ले भन्नुहुन्थ्यो। यस्तो घटनाहरू धेरै छ जो मैले केही घटना देखेको पनि छु। त्यो जर्ज गुरुजिएफले नि गाइड गरेर पठाइरहेका छ। रामकृष्णसँग जति मान्छे थिए, रामकृष्णसँग ती मान्छेहरू अहिले रासमती, रानी रासमती जो जसको मन्दिरमा रामकृष्ण पुजारी हुनुहुन्थ्यो, त्यो यो जन्ममा ओशोको सन्यासीन थिए, हैन। केशवचन्द्र सेन जो रामकृष्णको ठुलो भक्त हुनुहुन्थ्यो र ब्रह्म समाजको फाउन्डर हुनुहुन्थ्यो, उहाँ ओशोको सन्यासी यो जन्ममा। म थोरैलाई म चिन्छु, सबैलाई चिन्दिनँ, दुई चारजना 10जनालाई जो रामकृष्णसँग धेरै क्लोज थिए त्यो सबैले ओशो सन्यासी छन्, के मरिराखेका छन् के जीवित छन्। त्यो रामकृष्णले पनि पठाइराख्नु भएको छ उनीहरूलाई, स्वामी विवेकानन्दले नै पठाइराख्नु भएको छ, गुरुजिएफले पठाइराखेको छ, बुद्धले पठाइराख्नु भएको छ। जो लामो समय छ सन्यासमा, जसलाई मालाप्रति श्रद्धा छ, धेरैले माला छोडिदिन्छन् लिएपछि, उसको दोष छैन, उसको पूर्वजन्मको पुण्यै छैन, उसले के गरोस्? पुण्य नभएको मान्छेले जबरजस्ती गर्नुमा तपाईँले जति जबरजस्ती गरे पनि उसलाई विश्वासै हुँदैन। त्यस्तै जबलपुरमा भगवान्लाई चिन्ने मान्छे धेरै कम छ। म 4-5 चोटि गएको छु त्यहाँ। त्यहाँ आनन्द विजयजीले एउटा सानो कम्युन चलाइराख्नु भएको छ, राम्रो छ कम्युन, त्यहाँ साधना हुन्छ। त भगवान्सँग पढेका व्यक्तिहरू, भगवान्लाई देखेका व्यक्तिहरू, तिनीहरूलाई अहिले पनि विश्वास लाग्दैन, किन तिमीहरू यसको पछाडि लागेको भन्छ हामीलाई, हामीलाई उनीहरूलाई आशा लाग्छ। त्यो जबलपुरलाई आफ्नो गौरवको स्मृति आउनलाई अब त्यस्तै धम्मपाल जस्तो मान्छे आउनुपर्छ। बोधगया चिनाउनलाई 2500 वर्ष लाग्यो। श्रीलङ्काबाट आएको धम्मपालले चाहिँ नचिनाएको भए न सारनाथ हुन्थ्यो न बोधगया हुन्थ्यो। यहाँ उत्थान नआएको भए लुम्बिनी पनि त्यति थोरै विकसित हुन्थ्यो। त्यो उत्थानले गरेर गरे हो नि, होइन? उसको पुनः त्यो बुद्धका पूर्व प्रेमी थियो, उसले आएर ऊ नआएको भए लुम्बिनी यति केही पनि हुनेवाला थिएन। त्यस्तै कोही न कोही ओशोका आउँछन् उत्थानहरू, धम्मपालहरू। अब जस्तो ओशोको प्रचार गर्नलाई चाइनामा बोधि धर्म 1000 वर्षपछि आयो, होइन? बुद्ध गएका 1000 वर्षपछि। तर एकजनाले गएर पुरा चाइनाले बुद्धिस्ट बनाइदियो। चाइनाले मात्र होइन, जापान, कोरिया, ताइवानदेखि लिएर उता भियतनाम, पुरै मिडल, पुरै इस्टलाई, फार इस्टलाई एकजना मान्छेले गर्यो, होइन? त्यहाँले अहिले ओशोका जुन सन्यासीहरू मैले देखिरहेको छु, जो यो जन्ममा डेडिकेटेड छन्, मर्छन्, ओशोको प्रेममा मर्छन्, उनीहरू अर्को जन्ममा कहीँ सन्यासीकै परिवारमा जन्मिराखेका छन्, राम्रो ठाउँमा जन्मिराखेका छन्। अब उनीहरू जब ठुलो हुन्छ, हामीभन्दा बढी काम गर्छ उनीहरूले। हामी त धेरै पछि ओशोलाई चिने, धेरै समय बर्बाद भइसकेको थियो, सुविधा पनि थिएन, आश्रम थिएन, कम्युन थिएन। नेपालमा ओशोलाई इस्ट्याब्लिस गर्नलाई मलाई 50 वर्ष लाग्यो, बडो सङ्घर्ष गर्नु पर्यो।
त बडो सजिलो छ, कम्युनमाथि कम्युन छ होइन। हामीले एउटा सानो सेन्टरको बोर्डै यहाँ पोखरामा देव चैतन्यजीले बोर्ड राख्नुभएको थियो सतमार्ग, मैले आएर उद्घाटन गरेर बोर्ड सतमार्ग र ध्यान केन्द्र राखेको थिएँ। पुलिसले आएर चाहिँ रजिस्टर नभएको संस्था, त्यो बेला पञ्चायतको टाइममा संस्था दर्तै हुन्थेन, दर्ता नभएको संस्थाको बोर्ड किन राखिस् भने हवलदारले आएर झिकेर फालिदिएको थियो यही पोखरामा होइन। फेरि हामीले भनसुन गरेर अनेक गरेर एउटा बोर्ड राख्न गाह्रो थियो। किताब ओशोको बेचे बापत मलाई जनसेवामा पुलिस कस्टडीमा थुनेको थियो। अपराध के थियो भने ओशोको किताब बेच्यो होइन। त्यो 50 वर्षका त्यस्ता सङ्घर्षका दिनहरू थिए। तब आज ओशो आश्रमहरू इस्ट्याब्लिस छन् होइन, अब सजिलो छ। त्यसैले त्यो जबलपुरमा त्यो बुझाउने मान्छे छैन त्यस्तो। ओशोलाई बोधिधर्म आउँछ। ओशोका जो सन्यासीहरू अहिले मरिराखेका छन्, यो जन्ममा जति काम गरेर मरे, अर्को जन्ममा उनीहरूले त्योभन्दा धेरै बढी काम गर्छ होइन। बच्चादेखि नै उनीहरूको जन्मै यस्तो ठाउँमा भइरहेछ जहाँबाट काम गर्न सजिलो छ। कि त ओशो परिवारमा जन्मिन्छन् कि एकदम राम्रो धनाढ्य परिवारमा जन्मिन्छन् जहाँ पैसाको सुविधा छ, कल्चरल ब्याकग्राउन्ड छ। अनि आउने जेनेरेसनले हामीभन्दा बढी काम गर्छ। हामीले त लड्दा लड्दै हाम्रो त जिन्दगी गयो एस्ट्याब्लिस गर्नमै। अहिलेसम्म गाली, किन आरती गरिस्, किन भगवान्को फोटो राखिस्, अहिलेसम्म त्यसको गाली सुन्दै सुन्दै हाम्रो त जिन्दगी गयो होइन। अब आउने तर एउटा हामीले एस्ट्याब्लिस त गरेँ। अब ओशोको एउटा सम्मान त नेपालमा छ नि, एउटा इज्जत छ, त्यति पृष्ठभूमि एउटा बन्यो। त्यो जबलपुरमा यस्तो पृष्ठभूमि बनाउने मान्छे भएन। जसले राम्रोसँग बुझाउने मान्छे चाहिन्छ कि रामकृष्णलाई कसले चिन्थ्यो विवेकानन्द नभएको भए नामै चिन्थेन। रामकृष्ण जस्ता सन्तहरू इन्डियामा धेरै भए, त उनीहरूले विवेकानन्द जस्तो शिष्य पाएन। विवेकानन्दले नै चिनाए रामकृष्णलाई, रामकृष्णलाई कसले चिन्थ्यो? चिन्दै चिन्थेन। त्यस्तो विवेकानन्दहरू अब जन्मिन्छन् भगवानको जीवनकालमा। त्यस्तो र जस्तो रामकृष्णले विवेकानन्द पाउनुभयो, बुद्धले सारीपुत्र पाउनुभयो, महामौद्गल्यायन पाउनुभयो, त्यस्तो ओशोले शिष्य पाउनु भएन जीवनकालमा, त्यस्तो शिष्य भएन। अधिकांश शिष्यले धोकै दियो उहाँलाई, आफ्नो डक्टरले सम्म धोका दियो, जसलाई आफ्नो जीवन समर्पित गरिदिनु दिनुभएको थियो त्यसले सम्म धोका दियो होइन। नजिकका मान्छेले सबले धोका दियो उहाँलाई। त्यस्तो मान्छे उहाँले पाउन सक्नु भएन। जस्तो रामकृष्णले विवेकानन्द जस्तो एकजना भगवान्ले पाएको भए त विश्वमा त उहाँको डङ्का पिटिन्थ्यो। तर त्यस्तो समर्पित शिष्य ओशोले आफ्नो जीवनकालमा पाउन सक्नु भएन। अधिकांश नजिकमा बस्ने मान्छेहरूले पैसामा, रुपियाँमा, मानमा, सम्मानमा धोकै दियो उहाँले, या साधना गरेन, खालि ओशोको फ्रिडमको दुरुपयोग गर्यो, एउटा विलासी जीवन, एउटा उच्छृङ्खल जीवन, त्यसैलाई मासु खाए पनि हुन्छ, रक्सी खाए पनि हुन्छ, गाँजा खाए पनि हुन्छ, फ्रिडम भनेर त्यस्ता दुरुपयोग गरे होइन। तर अब आउने दिनमा ओशो त एउटा इतिहास बदल्ने मान्छे हो नि, त्यो साधारण गुरु होइन नि, ऊ त होल वर्ल्डको कायापलट गर्ने मान्छे हुनुहुन्छ। वर्ल्ड अब त्यही रहँदैन, हिस्ट्री अब त्यही रहँदैन। अब ओशो पहिलाको इतिहास र ओशो पछिको इतिहास अलग हुन्छ होइन। तर त्यो यति गहन छ उहाँको दर्शन, यति उच्च कोटिको दर्शन छ कि ओशोका सन्यासीले पनि बुझ्दैन त्यो। र धेरै विशिष्ट चेत ओशो सन्यासी पनि जस्तो बोधिधर्मले बोधिधर्म बन्नलाई बिचमा बुद्धसँगै थियो। जब सारीपुत्र इन्लाइटेन भए, महामौद्गल्यायन इन्लाइटेन भए, अनि उसलाई लाग्थ्यो म किन इन्लाइटेन भएन। बुद्धले जब अरूलाई प्रचार गर्न पठाउनुहुन्थ्यो बोधिधर्म, त्योलाई बुद्धका गएर भन्थ्यो मलाई पनि पठाउनुहोस्, म तपाईँको धर्मको प्रचार गर्छु। भन्दा भगवान् बुद्धले के भन्नुहुन्छ, तिम्रो प्यास छ, तिम्रो मप्रति प्रेम छ, त अहिले तिमी लायकै बनेको छैन, होइन? त्यो लायक जब भन्छ तिमीले मेरो धेरै काम गर्छ। त त्यो लायक बन्नलाई बिचमा बोधिधर्मले 6 जन्म लिनु पर्यो। 6 जन्मको तपस्यापछि त्यो बोधिधर्म बन्यो, 1000 वर्ष। कृष्णमूर्ति भन्नु सुन्नुहुन्छ नि, कृष्णमूर्ति पनि बुद्धका शिष्य थिए, लेडी हुनुहुन्थ्यो, कृषा गौतमी उहाँको नाम थियो, होइन? बिचमा 7 जन्मपछि कृष्णमूर्ति बन्नुभयो, 2500 वर्ष लाग्यो। बुद्धका शिष्य भएर तापनि त्यही जन्ममा पनि बुद्धसँग सङ्गत पाएर पनि बिचमा 7 जन्म लिनु पर्यो। यो जन्म आएर कृष्णमूर्ति बन्नुभयो। त्यहाँदेखि यो आध्यात्मिक विकास मौसमी फुल होइन कि एकैछिनमा खिल्छ, त्यो धेरै टाइम लाग्छ मनुष्यको। सबभन्दा मनुष्यको भित्र जटिल जुन हो उसको मन हो, बडो जटिल प्रक्रिया हो। माइन्ड, यो मन मेरो बडो हरामी भन्छन् सन्तहरूले, सबैले भन्छ। जो मनलाई बुझ्छन् ऊ सबैले भन्छ यो संसारमा सबभन्दा बाधक मेरो आफ्नै मन हो। साधकले बुझ्छ यो। यो मनलाई यति प्रपञ्ची छ कि यसलाई बुझाउनु र यसलाई लाइनमा ल्याउनलाई धेरै टाइम लाग्छ। अरू केही बाहिर बाधा छैन, भित्रै बाधा छ, आफ्नै मनै बाधा हो। हामीलाई पनि मनले कतिचोटि खाल्डोमा खसालेको छ। हामी सबै साधकहरूलाई मौका पाए कि एक लात हानिहाल्छ उसले, पर्खेर बसेको हुन्छ। अलिकति तपाईँ बेहोस हुनुहोस्, एक लात दिइहाल्छ। एक लात दिएपछि कमसेकम 10 वर्षको साधना जान्छ, कहिलेकाहीँ त जन्मकै जान्छ। ठुलो लात दियो भने त एक जन्मै जान्छ, होइन? मनले पर्खेर बसेको हुन्छ। मन चाहँदैन कि तपाईँ मनबाट मुक्त हुनुहोस्। बुद्धत्व मात्र हो फ्रिडम फ्रम the mind. जसको जन्म जन्मान्तरदेखि गुलाम छौँ, त्यो मालिकले चाहन्छ तपाईँ फ्री हुनु। मनको हामी कति जन्मदेखि गुलामी गरिरहेका छौँ र शरीर पो नयाँ हो, मन त पुरानो हो, पुरानो मालिक हो त्यो। त्यसले छुट्टिन दिँदैन आफ्नो, अनि अनेक प्रपञ्च गर्छ, पर्खेर बस्छ। कहाँ मौका मिल्यो तपाईँ अलिकति बेहोस हुनुभयो भने खसालिहाल्छ, पर्खेर बस्छ, अविश्वास ल्याइदिन्छ। के गरे यस्तो बिहान यत्रो वर्ष गरे के पाइस् भनेर यस्ता यस्ता तर्क दिन्छन् कि त्यो मान्छे त्यसमा अल्झिहाल्छ। यो मन सबभन्दा सावधान हुनुपर्ने हामीले आफ्नै मनबाटै हो। र यो मनलाई जित्नलाई कहिलेकाहीँ एक जन्ममा हुँदैन, अनेक जन्म लिनुपर्छ। कृष्णमूर्तिले 7 जन्म लिनु पर्यो, बोधिधर्मलाई 6 जन्म लिनु पर्यो भने। तर त्यस्ता बोधिधर्महरू तयार भइरहेका छन्। म त पुरा आशावान छु। हामीले पृष्ठभूमि बनाएर जानुपर्छ। हामीले के गर्यो, एउटा ब्याकग्राउन्ड त बन्यो नि पोखरामा। अब सबैले त्यो ओशो उपवन छ भने त पोखराका पढेलेखा सबै मान्छेले चिनिसके नि, चाहे त्यो आओस् नआओस् परिचय त भयो, ध्यान हुन्छ भन्ने थाहा भयो, ओशोका शिष्यहरू बस्छन् भन्ने थाहा भयो, एउटा ब्याकग्राउन्ड बन्यो। अब त्यो ब्याकग्राउन्डमा कोही समर्पित शिष्यले आएर काम गर्छ। त्यसले चाहिँ त्यस्तै जबलपुरमा, त्यो जबलपुरमा अहिलेसम्म जो काम हुनुपर्ने, अलिअलि त काम आनन्द विजयजीले गर्नुभएको छ, आश्रम चलाइराख्नु भएको छ, तर जति सम्भावना छ त्यो सहरको, जति ठुलो जनसङ्ख्या हो, अहिले त मलाई थाहा छैन, तर जनसङ्ख्या पनि जबलपुरको धेरै लेटेस्ट जनसङ्ख्या त करिब करिब 1 करोडको आसपास होला, होइन? र धेरै मान्छे छन् जो भगवान्सँग बसेका छन्, पढेका छन्, अहिले पनि शरीरमा छन्, उहाँलाई सुनेका छन्, हेरेका छन्। उनीहरूलाई इग्नाइट गर्ने मान्छे छैन। कस्तो भने दियो दियो राखिदियो भने पनि एउटा सलाई बाल्ने मान्छे भएन भने त दियो काम लाग्दैन नि, होइन? इग्नाइट गर्ने चाहिन्छ होइन? त्यसलाई ओपनर, उसले भन्थ्यो, पाक दिसबुत इन्डोनेसियामा एउटा मुस्लिम इन्लाइटेड मास्टर हुनुहुन्थ्यो, उहाँले शक्तिपात गर्नुहुन्थ्यो। त शक्तिपातलाई भन्नुहुन्थ्यो कि शक्तिपात हुन्छ तर मान्छेले बुझ्नलाई एउटा ओपनर चाहिन्छ, ओपनर भएन भने मान्छेले शक्ति त बर्सिराखेकै छ त मान्छेले त्यो रिसिभ गर्न सक्दैन, एउटा ओपनर चाहिन्छ, मिडियम, जसलाई ओशोले मिडियम भन्नुहुन्छ, उहाँले ओपनर भन्नुहुन्थ्यो, इग्नाइट गर्ने होइन, दियो बाल्ने, मसाल छ, तेल छ, सबै छ, सलाई बाल्ने मान्छे छ। इन्डियामा ओशोका लाखौँ व्यक्ति किताब पढिरहेका छन्, लाखौँ होइन करोडौँ व्यक्ति पढिरहेका छन्। त्यो एउटा विवेकानन्दको खाँचो छ। आउने दिनमा त्यो खाँचो पुरो होला जरुर, कोही न कोही हो समर्पित शिष्य निस्किन्छ, त्यसले काम। किन ओशो साधारण अवतार होइन, ओशो त एउटा फेनोमेनल हो, यो विश्व नै अर्कै। या त ओशोलाई संसारले चिन्छ, उहाँको जो कन्सर्न छ टु सेभ this planet, सानो कन्सर्न छैन उहाँको। उहाँ कोही धर्म, नयाँ धर्म स्थापन गर्न आउनुभएको होइन, यही संसारलाई सुन्दर बनाउन आउनुभएको, विश्व युद्धबाट बचाउन आउनुभएको होइन। अहिले हिजो मैले भनिहालेँ, 90 करोड मान्छे यो संसारमा राति भोकै सुत्छ र त्योभन्दा बढी खाना अमेरिकामा मान्छेले डस्टबिनमा फाल्छ। अमेरिकाको रेकर्ड के छ भने जति मार्केटबाट मान्छेले किनेर सामान ल्याउँछ, फ्रिजमा राख्छ, त्यसको 40% खाद्य पदार्थ फ्रिजबाट सोझै डस्टबिनमा जान्छ, खाँदैन, 60% खान्छ। त्यो 40%ले दुनियाँका 90 करोड मान्छे जो भोकै सुतिराखेका छ उनीहरूको पेट भर्थ्यो, त दिँदैन त्यसले। त्यस्तो विचित्र संसारमा हामी बाँचिराखेका छौँ। कोही खाए खाएर मरिराखेको छ, कोही खान नपाएर मरिराखेको छ। र यसमा अब सन्तोष नभएर अहिले विकसित राष्ट्रहरूले, अमेरिकाले चाँद, मुनमा र मार्समा पनि एटमिक न्युक्लियर प्लान्ट बनाउने प्लान बनाइराखेको छ। पृथ्वीमा होइन, अब मार्स, मङ्गल ग्रह, चाँद, मुनमा पनि बनाउने एटम बम होइन, सेफ। अब यस्तो मूर्ख संसारमा हामी जिरहेछौँ जहाँ संसारको 30% रिसोर्सेज खालि विश्व युद्ध गराउनलाई, विध्वंसलाई, वार इन्डस्ट्रीमा गइरहेको छ। 30% रिसोर्सेज वर्ल्डको। टोटल एडुकेसनमा वर्ल्डको 4% पनि जाँदैन, स्वास्थ्यमा जाँदैन, वारफेयरमा 30% रिसोर्सेज जान्छ। यस्तो विचित्र संसारमा ओशोले एक अन्डरस्ट्यान्डिङ, ग्लोबल फ्यामिली, राष्ट्रियताबाट हामी उठ्नु पर्यो, हामी अन्तर्राष्ट्रिय विश्व कुटुम्बकम। अब राष्ट्रवादले युद्ध ल्याउँछ, चाइनाको राष्ट्रवाद, इन्डियाको राष्ट्रवादले, पाकिस्तानको राष्ट्रवादले हरेक दिन युद्धको सम्भावना बढाइराखेको छ। अब वसुधैव कुटुम्बकम, यो विश्व नै हाम्रो परिवार हो, यो देशना ओशोको हो। अब ओशोको कुरा बुझाउन बोधिधर्मै चाहिन्छ, मैले बुझाउन सक्दिनँ। उहाँको जुन सपना छ to save this planet, to make this world a safe place to live, a happy place. मान्छे दुखी हुनु भनेको मान्छेको बेकुफी हो। मनुष्यको जीवन अत्यन्त आनन्दमय हुन सक्छ। त्यसकाले बोधगया हाम्रो हो, जबलपुर अवश्यै हो, तर त्यसको लागि चाहिँ पर्खिनुपर्छ हामीले धम्मपालको लागि। कोही धम्मपाल आउँछ, कहाँबाट आउँछ थाहा छैन, नेपालबाटै जान्छ कि श्रीलङ्काबाट आयो धम्मपाल जुन आयो हो, बुद्ध धर्म चिनाउन 100 वर्ष पूर्व आयो त्यो। यति पिट्यो उसले, हिन्दू महन्तहरूले यति पिट्यो, जेलमा राखिए, कति मऱ्यो भनेर फालिदिएको थियो उसले बोधगयामा हिन्दू महन्तहरूले, त पनि बाँचेर आयो होइन। त्यस्तै प्रेमले भरेका उसले के भन्यो भने, म तिमी निर्वाणको लागि काम गर, बुद्धिस्ट छ भने ध्यान गर, किन यस्तो मन्दिर किन बचाउन आएको भन्दाखेरि उसले के भन्यो भने मलाई बुद्ध धर्मलाई जीवन्त गर्नु छ। जुन देशमा बुद्ध इन्लाइटेन हुनुभयो, जहाँ उहाँको यत्रो काम भयो, त्यही देशमा उहाँको नाम छैन, मलाई उहाँलाई चाहिँ पहिचान गराउनु छ। म आफ्नो इन्लाइटेनमा थाती राख्न सक्छु, म अर्को जन्म पनि प्रचारकै भएर जन्मिन्छु। I can delay my enlightenment, but I cannot delay his work. कस्तो डेडिकेसन होइन? त्यस्तो डेडिकेसन हामी भएका मान्छेहरू चाहिन्छ, त्यसले भगवान्लाई चिनाउँछ। एक दिन जरुर जबलपुरले सम्मान गर्छ, गडरवाराले, कुजवाराले। नेपालमा पनि भगवान आउनुभयो, सोल्टी होटलमा 45 दिन बस्नुभयो, त्यो त एउटा बुद्ध क्षेत्र बन्छ पछि गएर। अहिले पो त्यसको मान्छेले भ्यालु बुझेको छैन। आउने दिनको लागि हामी प्रतीक्षा गर्नुपर्छ र हामी आफ्नो काम छोड्नु हुँदैन। हामी डेडिकेटेड भएर, समर्पित भएर हामीले जति सक्छौँ सङ्कल्पका साथ, समर्पणका साथ, विश्वासका साथ हाम्रो ड्युटी हामीले गरौँ, त्यसको फल आउँछ।